अब यसलाई जम्मै यता चारैपट्टिबाट किला ठोकेर साउरो बनाउने हो।
हो, यो जम्मै आड लगाउनु पर्यो।
आड लगाएर त्यहाँबाट पुरै खोलै थुन्ने हो यता।
त्यो थुन्नु पर्यो, त्यो थुन्नु पर्यो।
भनेको यो तलतिरबाट माथितिरबाट आएको माछा जति सबै यसमा पस्छ।
यति बल्ल यसमा खोगा क्या त?
केमा अड्किन्छ त? हँ?
खोगा।
ए, यसको मुखमा ल्याएर खोँगो बान्ने हो। ए, कायदा रहेछ कुरो त। ओ माथि पनि थापेको रहेछ होइन?
त्यो पनि त्यही।
कति पर्छ दिनमा, कति किलो जति पर्छ माछा?
आज यति।
यति हो?
यति आयो, हिजो बरु अलिक धेरै थियो, पूर्ण आउने भएको।
रातभर
आउँछ आएर।
यो तलतिरबाट आएको त परेन यसमा।
तलतिरबाट त आउँदैन।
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 माथितिरबाट आएको मात्रै पर्ने हो।
अँ, माथिबाट आएको।
कायदा रहेछ कुरो ल। भनेपछि यो कति महिनालाई चल्छ त यो बाँसको?
यो खोलै सुके पनि
बिग्रेन, आगोमा नि चल्छ?
चल्छ।
भनेको 2 वर्ष 3 वर्ष चाहिँ एकहोरो माछा मारिरहनु पाइयो योपालि बुनिस।
2 वर्ष, 1 वर्ष त पुग्दैन।
दुई
ओ, 1 वर्ष, 2 वर्ष त्यो तल के अरे, ओ, त्यहाँ त फालेछ।
त्यहाँ परे त माछा, त्यहाँ खोँगो थापे हन्?
ओ, त्यहाँ फेरि थापेछ अर्को।
खोँगो थापे हा?
ठाउँ थाहा छ छैन।
खोँगो थापे हा?
खै थाहा छैन। हेर्न।
यो गिरबारी खोलाको माछा मार्ने एउटा तरिकाको दृश्यहरू तपाईँलाई देखाइरहेको छु। यसरी नै खोलै थुनेर खोलोबाट चाहिँ पानीलाई यसरी बाँसको उसको बाँस चिरेर बाँसले बुनेको टाँगोमा यसरी हालेर माथिबाट आएको माछा जति बल्झाउने यो दैनिक 1 किलोदेखि 2 किलोसम्म यहाँ माछा पर्छ भन्ने कुराहरू स्थानीयवासीले बताउँछन्। दैनिक रूपमा यो एक वर्ष अहिलेको वर्षैलाई चाहिँ यो वर्षभरि पानी आउँदा जरि यो बर्खाको समयमा चाहिँ यो सिजनमा दैनिक 1 किलो 2 किलो माछा मार्ने तरिका तपाईँहरूलाई देखाइरहेको छु। यो बाँसबाट बुनेर अब यहाँ खोँगो थाप्ने, अब पछाडि तल एउटा खोँगो भन्ने एउटा चाहिँ तपाईँको डुँडी जस्तो बनाएर त्यो खोँगो थाप्ने, यसलाई चाहिँ यहाँ प्रक्रियाहरू तपाईँलाई देखाएर अत्यन्तै मेहनतका साथ एउटा माछा मार्ने तरिका तपाईँहरूमाझ देखाइरहेको छु। बर्सातको समयमा माछाहरू तल नारायणी नदीबाट खोलामा, खोलो ठुलो भएको कारणले पानीको बहावसँगै खेल्दै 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 माछाहरू मासतिर जान्छन् र पानी जब सुक्दै सुक्दै जान्छ, कम हुँदै जान्छ त माछाहरू फेरि ओह्रालो लाग्ने समयमा यसरी बाँसले बुनेको माछा मार्ने यो खोँगो, अब यसमा खोँगोमा पारेर अब दैनिक मान्छेहरूले आफ्नो गुजारा गरिरहेको पाइन्छ।